नमस्कार। सम्पूर्ण फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो एकदमै धेरै धेरै सम्झना भन्न चाहन्छु र आराम हुनुहुन्छ होला र आरामताको पनि कामना गर्न चाहन्छु। मलाई पनि केही दिन यता अलिकति स्वास्थ्य स्थितिमा समस्या भएको हुनाले हजुरहरूसँग निरन्तर लाइभमा आउन सकिनँ, त्यसको लागि माफी पनि चाहन्छु। र देश विदेशबाट हेर्दै हुनुहुन्छ हजुरहरूलाई एकदमै धेरै सम्झिएको छु मैले र आफूहरू सुरक्षित रहन पनि आग्रह गर्न चाहन्छु। र आजको दिन जसको जन्मदिन परेको छ, जन्मदिनको शुभकामना पनि भन्न चाहन्छु भने बिरामी हुनुहुन्छ, बिरामीको पनि शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु विश्वभरि नै। र कोही यात्रा पनि गर्दै हुनुहुन्छ भने जोगिएर हिँड्नुहोला, यात्राको पनि सफलताको कामना गर्न चाहन्छु। र हजुरहरू आरामै हुनुहुन्छ होला भन्ने ठुलो आशा गरेको छु। नेपालमा रहनेहरूसँग पनि यतिखेर त अहिले मलाई अलिकति सन्चो नभएको कारणले गर्दाखेरि चाहिँ कुराकानी गर्न सकिरहेको छैन। र विदेशमा रहने मेरा दिदीहरू, दाईहरू, अङ्कलहरू, भाउजूहरू सम्पूर्ण जो हुनुहुन्छ, भिनाजुहरू जो सम्पूर्णलाई मेरो एकदमै धेरै शुभकामना भन्न चाहन्छु। र जसले मलाई हेराइराख्ने, विश्वास गरिराख्ने सम्पूर्णलाई मेरो एकदमै धेरै धेरै सम्झना छ र आफ्नो ख्याल पनि गर्नुहुन पनि अनुरोध गर्न चाहन्छु। धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ भने हेरी पनि राख्नु भएको छ। जो कोही नयाँ हुनुहुन्छ, आज भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने पनि हजुरहरूलाई पनि मेरो फेसबुकमा स्वागत गर्न चाहन्छु। म माता सबिता आचार्य, यो फेसबुक आइडी हेर्दै हुनुहुन्छ पहिलोचोटि भने भविष्यवाणी गर्ने भनेर पनि धेरैलाई थाहा छँदैछ, सायदै चिनाउनु त पक्कै नपर्ला। र अहिले यतिखेर संसारभरि एकदमै धेरै ठुलो महामारी कोरोना भाइरसको कारणले गर्दाखेरि एकदमै दुखी छु र हामीहरू दुखी छौँ। त्यसले गर्दाखेरि संसार रोएको अवस्थामा मलाई पनि असाध्यै दुःख लागिरहेको छ। र मैले सुनेअनुसार पनि अमेरिकामा पनि हजारौँ नेपालीहरू बिरामी हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ भन्ने खबर पनि सुनेको छु। सायद साँचो या झुटो थाहा भएन, कोही विशेष व्यक्तिबाट मैले खबर सुनेकी थिएँ र उहाँहरूलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। भने जस्तै अमेरिकामा अलि धेरै मेरा भक्तजन र लगभग 15-16 वर्ष अगाडिदेखि मलाई हेराइराख्ने भक्तजनहरू हुनुहुन्छ अलि धेरै त्यहाँ भने युकेमा पनि हुनुहुन्छ, मेरो दिदीहरू हुनुहुन्छ भने सम्पूर्ण आमाहरू, भक्तजनहरू सम्पूर्णलाई एकदमै धेरै शुभकामना छ। र युरोपमा पनि हुनुहुन्छ, इटालीमा पनि मेरो दाई हुनुहुन्छ सञ्जीव भट्ट, उहाँ लगायत अरू मेरा धेरै भक्तजनहरू हुनुहुन्छ। उहाँहरूलाई पनि एकदमै धेरै आफू सुरक्षित रहन पनि आग्रह गर्न चाहन्छु। र नेपालमा रहने हाम्रो पश्चिमको, अहिले नेपालकै हेर्ने हो भने पश्चिम क्षेत्रबाट धेरैजनालाई कोरोना लागेको भनेर बिरामीहरू पत्ता लागिरहेको छ। तर सबै बाहिरबाटै आउने, इन्डियाबाट आउने, कोही बाहिर विदेशबाट आउनेहरूको हामीले सुनिरहेका छौँ। र धेरैजनाले अस्ट्रेलियाबाट पनि म्यासेज गर्नुभएको छ, माताजी लौ न के हुने हो भन्नुभएको छ। र मैले अहिले पछिल्लो क्रममा चाहिँ के देखेको छु भन्नुहुन्छ भने चाहिँ एकदम अमेरिकाबाट पनि नेपाली दिदीहरू उहाँहरूले चाहिँ कतिखेर लकडाउन खोल्छ अनि नेपाल आउन मन लागिसक्यो भन्नुभएको छ। उहाँहरू असाध्यै दुखी भएको खबर मैले पाइरहेको छु र असाध्यै दुःख पनि लागेको छ। मेरो आवाज अलि सानो छ भन्नुभएको छ, अहिले कस्तो सुनिराख्नु भएको छ मलाई कमेन्ट गरिदिनु होला। र जहाँ हुनुहुन्छ सम्पूर्णलाई शुभकामना भन्न चाहन्छु। हुनलाई त यो परापूर्वकालदेखि नै चलिआएको एउटा सिस्टम पनि अहिले परिवर्तन हुँदैछ, अहिले पनि त्यो चलि नै रहेको छ। चल्न त अहिले महिनावारी हुँदाखेरि 7 डेजसम्म लकडाउनै बस्नुपर्छ, यो पनि चलेकै चलन हो भने बाहिर काममा गएर आइसकेपछि नयाँ कपडा लगाउनुपर्छ।
अनि हातहरू धुने साबुन पानीले भन्ने पनि त्यो पुरानै हजुरबाहरूकै चलन हामीले प्रयोग गरिराखेका छौँ। अहिलेको वैज्ञानिक युगमा आएर पनि ती पुरानै कुराहरू चलिराखेका छन् भने त के वैज्ञानिक भन्ने होइन, हामीहरू के धेरै पढेको भन्ने। तर धेरै पढेकोहरूले पढेको भन्दा बढी व्रत छाडा शब्दहरू लेख्ने गर्नुहुन्छ, छाडा शब्दहरू तपाईँहरूले प्रयोग गर्ने गर्नुहुन्छ। तर पुराना बुवाहरूले यस्तो कहिले पनि बोलेको हामीले सुनेनौँ र थाहा पनि पाएनौँ। उहाँहरूले श्लोक भन्नुहुन्थ्यो, उहाँहरूले कथा पढ्नुहुन्थ्यो, उहाँहरूले भागवत पढ्नुहुन्थ्यो, गीता पढ्नुहुन्थ्यो, वेद पढ्नुहुन्थ्यो, हामीहरूले त्यो सुन्थ्यौँ। अहिले त भन्ने हो भने धेरै मानिसहरू भागवत गीता, वेद, पुराण, सप्ताह जे जे भने पनि उहाँहरूले अहिले नकारात्मक कुरा मैले पढेको आवाजबाट चाहिँ कमेन्टहरू लेखेको, गालीगलौज गर्नेहरू असाध्यै पाएको छु। तर खै के पढ्नुभएको नि, तर संस्कारिक कुरा चाहिँ पढ्नु भएको छैन तपाईँहरूले। त्यसैले संस्कारका कुराहरू पनि सिक्नु जरुरी छ। मैले धेरै पहिलादेखि भन्ने गर्थेँ र पहिला पहिला म अलि सानो हुँदैखेरि पनि धेरै हत्या गरेर माछा मासु खाएको मैले थाहा पाएको थिएन। अहिले त दिनैपछि छाकैपछि मिट भन्छन् र अहिलेका बालबच्चाहरू मिट बिना खानै खाँदैनन् माताजी भन्नुहुन्छ। नखाँदा पनि सकिन्छ नि त, हामीहरू जन्मजात म खाएको छैन, जन्मजात मेरो मुखमा परेको छैन भनेपछि तपाईँले यति बुझ्नु जरुरी छ। सात्विक भोजन गर्नुपर्छ। अब सम्पूर्ण परिवर्तन हुनपर्छ। अब मैले देखेको छु केही परिवर्तन पनि हुनसक्छ नेपालीहरूमा र विदेशीमा पनि परिवर्तन हुनसक्छ। माछा मासु जेको पनि खाइदिने, जे भेटो त्यही खाने, बजारमा भएका चिजहरूलाई खाइहाल्ने। पुरानो कुरा गर्ने हो भने खेतबारीमा काम गर्ने हजुरबाहरू, दिदीहरू, दाईहरू, मैले त खासै धेरै त काम गरिनँ। अब हाम्रो गाउँमा त खेतीपातीबाटै चलेको र मैले यो देखिराख्दाखेरि ती काम गर्ने दाईहरू, बुवा आमाहरू हेर्दाखेरि अहिले खासै उहाँहरूलाई रोग लागेको छैन। अहिलेको दिदीबहिनीहरू, दाईहरूलाई चाँडै कि त प्रेसर हाई बढेको भन्नुहुन्छ, कोही क्यान्सर भयो भन्नुहुन्छ, पहिला सुनेको थिएन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने मान्छेहरू अलिकति खानपानले पनि परिवर्तन भएका छन्, तर राम्रो खानपान होइन, नकारात्मक खानपानले मान्छेहरूमा अलिकति नकारात्मक प्रवृत्ति आएको छ। अहिलेको चाहिँ हेर्ने हो भने अहिले न्वारन हुँदा पनि माछा मासु प्रयोग गर्नुहुन्छ, मृत्यु भएको काजक्रिया पनि 5 दिनमा भन्नुहुन्छ, 7 दिनमा भन्नुहुन्छ। यो संस्कार कुराहरू बिर्सिँदै जानुभएको छ। त्यसैले यसलाई तपाईँ हामीहरूले नै प्रयोगमा ल्याउने हो र यसैलाई हामीले पुरानो संस्कारलाई, पुरानो रीतिरिवाजलाई हामीले प्रयोग गरेर सकारात्मक ढङ्गबाट आफ्नो घर परिवारलाई सकारात्मक भाइब दिने हो। त्यसैले मात्रै तपाईँ लगायत तपाईँका परिवार र तपाईँका सन्तानहरूलाई सुख मिल्नेछ। र हात धुने, मुख धुने, सफा हुने, नुहाइधुवाइ गर्ने त हाम्रो हिन्दू धर्ममै छ। तिनै कुराहरू आज आउँदैछन्। यतिका वर्षपछि भनिसकेपछि पुरानो जमानातिर मरिरहेको छ। यहाँका खेतीबारीहरू बाँझा छन्, सहर बजारका घर जग्गाहरू बेचिन्छन्, करोडौँ पैसा विदेशमा लगेर बिजनेस गर्नेहरू पनि धेरै हुनुहुन्छ, यहाँ उहाँहरू पनि हेर्दै हुनुहुन्छ। त्यसले गर्दा आफू जन्मिएको ठाउँलाई नबिर्सिनुहोस् र त्यहाँ धेरै ठुलो महत्त्व रहेको हुन्छ, यो पनि भन्न चाहन्छु। र धेरैजनाले हेरिराख्नु भएको छ, तपाईँहरूलाई एकदमै धेरै धेरै सम्झना भन्न चाहन्छु र म्यासेज पनि धेरैजनाले गर्नुभएको छ। अनि मलाई अलिकति धेरै कुराकानी गर्दा टाउको दुख्ने भएर केही मेरा भक्तजन र केही डक्टरहरूको सल्लाह अनुसार अलि धेरै लाइभमा अलिक कुराकानी नगर्नु भनेको हुनाले म तपाईँहरूसँग अलिक बिचमा मैले सकिनँ र अहिले पनि मलाई अलिकति गाह्रो भइराखेको छ। तर पनि तपाईँहरूको माया प्रेम, तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो छ भनेर म यसो बोल्न, कुराकानी गर्न मात्रै आएको हो। जो नयाँ हुनुहुन्छ भने हजुरहरूले सेयर गरिदिनु होला, केही कुरा त पाउनुहुन्छ, केही थाहा पाउनुहुन्छ होइन। कमेन्ट कस्तो गर्न मन लाग्छ, राम्रो नराम्रो हजुरको इच्छा हो, मैले भनिराख्नु पर्दैन।
र धेरैजनाले भन्नुभएको छ मलाई म्यासेजमा, मेरो बुवा आमा बिरामी हुनुहुन्छ, म विदेशमा छु, लकडाउन छ, नेपाल आउनु पाइनँ माताजी, के गर्ने होला भन्नुभएको छ। कोही आफ्नो आमा बुवा गुमाउँदा पनि आउन पाउनु भएको छैन, त्यस कारणले गर्दाखेरि धेरै गाह्रो भएको छ। र यो गाह्रो यसरी सम्झिनुहोस् कि देशका नेतालाई सजिलो बनाउन गाह्रो भएको होइन, हामी तमाम जनताहरूकै लागि आफ्नो जिउ सुरक्षाको लागि हो। त्यसले गर्दाखेरि लक अनि डाउन भनेको छ, लकडाउन गरेर चाहिँ हजुरहरू बन्द कोठाभित्र बस्नुहोस् है, सुरक्षित हुनुहोस्, सुरक्षित हुनुहुन्छ भनिएको हो। त्यसैले आफू सुरक्षित हुनुभयो भने हजुरको आफ्नो परिवार र बाहिर छिमेकमा पनि सुरक्षा हुनेछ र तपाईँहरूको यो अकालमा मर्नबाट पनि जोगिनेछ, म यो भन्न चाहन्छु। र अहिले मैले अस्ति एक हप्ता अगाडिदेखि एक दुईवटा स्ट्याटस पनि लेखेका थिएँ, तपाईँहरूलाई यसो हेर्नुभयो होला। अहिले लकडाउन गरेर घरैभित्र बस्न भनिएको छ, तर धेरै भक्तजनहरू चाहिँ गाउँघर जानुभएको छ। त्यो जाने क्रममा चाहिँ घरमा चोरी लागेको छ। हिजो मेरो भाइको घरमा, मेरो घर अलिक पल्लो घर 2 3 4वटा घर उतापट्टि छ, मेरो भाइको घरमा चोरी भयो। तर अचम्म मान्नुहुन्छ होला तपाईँहरू, मैले पिक्चर पनि राखेको थिएँ, के के चोरी भयो भन्नुहुन्छ होला। एउटा टिभी मात्रै चोरी भयो, अरू चिज होइन रहेछ। भरे हेर्दै गइयो, सुन पनि होला भन्ने शङ्का थियो, तर होइन रहेछ। बेलुका भाइ बुहारीहरू आउनुभयो, त्यस कारणले गर्दाखेरि टिभी मात्रै चोर्नलाई चोर पसेको, प्रहरीहरू नै चकित। अनि म पनि बिहान सुत्ने मान्छे, बिहानै उठेर गएँ, प्रहरीहरू बोलाएँ। त्यस कारणले गर्दा मेरो वरिपरि 3-4वटा, यो घर समेत 3वटा घरमा चोरी भइराखेको छ टोखामा। र हिजो राति पनि फेरि चोर आएको र गाउँभरिका 12, 1, 2 बजे मान्छेहरू भेला भएर पुलिस बोलाएको, तर चोर भने कता दौड्यो कता दौड्यो भनिसकेपछि यो स्थिति छ। त्यसैले आफ्नो घरमा अलिकति चाबी लगाएर मात्रै हुँदैन, चाबी त 5-7वटा चाबी खोलेर उसले काटेर ऊ भित्र पसेको छ, पुलिसलाई नै अचम्म बनाएको छ। त्यस कारणले गर्दाखेरि सुन चाहिँ त्यहीँ छोडिदिएको छ, सुन पनि हेरेको छ भने पैसा पनि त्यहीँ छोडिदिएको छ। अचम्म लाग्यो, हामीले त्यो पैसा पनि लग्यो होला भन्ने कुरा थियो। अनि हामी सबै वरपरको भक्तजनहरू, मान्छे, मेरा आफन्तहरू, छिमेकीहरू छक्क पर्नु भएको छ, एउटा टिभी मात्रै चोरी भयो अनि खुत्रुकेको पैसा बच्चाहरूको। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् न, चोरलाई चोर्नकै एकदमै व्यस्त छन् भने कोही आफ्नो दुःख स्ट्रगल गरिरहेका छन्। अब त्यसमा पनि चोर भेटिन्छ, पत्ता लाग्छ भन्नेमा मेरो एउटा एकदमै एउटा ऊ नै छ, साह्रै टाढाको चोर चाहिँ होइन भन्ने पनि मनमा आएको छ। अब पुलिसहरूले साथ दिनुहुन्छ, भेटिएपछि म फेरि तपाईँहरूसँग त्यो जानकारी लिएर आइ नै हाल्छु। र यसमा घर छोड्न रातारात तपाईँको 12 बजीदेखि 3 बजीसम्म मान्छे दौडिरहन्छन्। मान्छे दौडेको आवाज आएपछि मैले प्रहरीहरू बोलाउने गरेको छु र आइहाल्नुहुन्छ उहाँहरू पनि 4-5 मिनटमै। त्यसले गर्दाखेरि तपाईँको घर छिमेकमा कतै घर छोडेर जान लाग्दै हुनुहुन्छ, केही अभर परेको छ भने नजिकैको प्रहरीमा खबर गर्नुहोला। अब गाउँ गाउँमा त असम्भव कुरा छ, खबर गर्नुभयो भने प्रहरीहरूको निगरानी भयो भने केही राम्रो हुन्छ, यो जानकारी दिन चाहन्छु। र आज अब जसले हेराउन चाहनुहुन्छ अलिकति 5-7 जना मात्रै, मैले आज भागवत गीता अलिकति सुनाउने विचार गरेको थिएँ, तर कारणवश अलि अस्वस्थ हुन्छ कि टाउको पनि दुख्न सुरु गरिसक्यो। त्यस कारणले गर्दाखेरि त्यो हजुरहरू नै समस्या एकदम सम्झिएरै हो उनीहरूलाई, बिरामी भएको कारण पनि देश विदेशमा रहेर एकदमै त्यो स्मरण गरिराखेको छु मैले। र उहाँहरूको स्मरण धेरैजना बिति पनि सक्नुभयो नेपालीहरू अमेरिकामा, र अब धेरै बिरामी हुनुहुन्छ, मैले अघि नै भनिसकेँ। एकदमै दुःख लागिराखेको छ र आफ्नो ख्याल पनि गर्नुहुन अनुरोध गर्न चाहन्छु। र कोरोना भाइरस एउटा जैविक हतियार हो, मेरो आत्माले त्यही भन्छ। हजुरहरूले के भन्नुहुन्छ कुनै, हजुरहरूले नि कमेन्ट गर्न सक्नुहुनेछ। र यो हतियारसँग हजुरहरू राम्रोसँग टेक केयर ख्याल गर्नुहोला। यसको हतियार हस्पिटल गएर हुने भन्दा पनि घरैमा बसेर आराम गर्नुहोला। घरमा बस्दा बोर भयो भन्ने धेरैजना हुनुहुन्छ। घरमा म चाहिँ बसिराख्ने हो, खासै बोर चाहिँ मलाई भएको छैन। बरु किताब पढ्नुहोला, भागवत पढ्नुहोला, गीता जे किताब पढ्छ होइन, पुरानो किताबहरू पढ्न सक्नुहुनेछ। त्यो पनि छैन भने गुगलमा गएर हेरेर गीता सर्च गरेर युट्युब हुँदै हेर्न सक्नुहुनेछ।
र देश विदेशबाट हेरेर मलाई एकदमै धेरै साथ दिनुभएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले माया गर्नुभएको छ, प्रेम गर्नुभएको छ। तपाईँहरूको माया नै सबैभन्दा ठुलो कुरा हो र हजुरहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। र निर्मला राउतले पनि मलाई मेरो फेसबुक आइडी एक्सेप्ट गर्नुहोस् न ल भन्नुभएको छ। मलाई म्यासेज गर्नुहोला न हजुरले है। मैले रिक्वेस्ट धेरै आउँछन्, त्यो देखिँदैन हजुरको, अहिले देखेको एकछिनमै हराउँछ। र आज जसको जन्मदिन परेको छ, जन्मदिनको एकदमै धेरै धेरै शुभकामना फेरि पनि दिएँ। आज धेरैजनाको जन्मदिन थियो, मलाई पनि म्यासेज आइराखेको थियो, मैले यकिन गर्न सकिनँ। उहाँहरूलाई एकदम ख्याल गर्नुहोला, आफ्नो जन्मदिनको शुभकामनासँगै स्वास्थ्य परिवारमा विचार पुर्याउनुहोला भन्न चाहन्छु। र मेरो दिदी हुनुहुन्छ युकेमा, दिपा आचार्य, उहाँको बच्चा जन्मिएको छ, छोरा जन्मिएको छ। मेरो एकदम धेरै आशीर्वाद छ दिदीलाई र छोरा जन्मिएकोमा कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु। दिदीलाई बोल्न त पाएको छैन, साह्रै राम्रो छोरा जन्मिएको छ र शुभकामना भन्दै अब हजुरहरूको म चाहिँ हजुरहरूको म्यासेजतिर लागेँ है त। कसैलाई फोनबाट हेराउन मन लाग्यो भने म्यासेज गर्न सक्नुहुनेछ। हजुरहरूलाई जानकारी दिन चाहन्छु। र लक्ष्मण भण्डारीले पनि म्यासेज गर्नुभएको छ। लक्ष्मण भण्डारीले पनि म्यासेज गर्नुभएको छ, नमस्कार, हामी दुईजनाको बारेमा हेरिदिनुहोस् न, बताइदिनुहोस् न भनेर भन्नुभएको छ। तपाईँहरूको समग्रमा त्यस्तो ठिकै छ, तर अलिकति विवाह गर्दाखेरि चाहिँ नमिलाई गरेको जस्तो देखिन्छ। केही समस्या बच्चाको बारेमा केही अलिकति समस्या आउन सक्छ कि अलिक ख्याल गर्नुहोला। भविष्य त समग्रमा ठिकै छ। लक्ष्मण र भाइले चाहिँ अलिक स्वास्थ्यको पनि ध्यान दिनुपर्ने हुन्छ। भविष्य समग्र ठिकै छ। श्रीमतीको हातबाट कारोबार गर्नुभयो भने राम्रो हुन्छ। जे काम गर्दाखेरि पनि लकी नम्बर 1 नम्बर 1 हुन्छ तपाईँको लागि। र हेमा ठकुरीले पनि माताजी दर्शन हजुर भन्नुभएको छ। उहाँले पनि एउटा फोटो पठाउनु भएको छ। मैले अस्ति पनि तपाईँको हेरिदिएको थिएँ, तपाईँको ग्रहमा अलिक कडा ग्रह छ, विवाह गर्दा अलि समस्या आउँछ भनेर पनि भनेको थिएँ। त्यो अगाडिकै सुन्नुहोला, पुरै युट्युबमा पनि राखेको छु मैले, माता सबिता आचार्य भनेर युट्युबलाई सर्च गर्नुहोला। अनि दुर्गा अधिकारीले पनि माताजी दर्शन है, हजुरलाई कस्तो छ, मेरो बारेमा पनि केही कुरा भनिदिनुहोस् न, पिक्चर त पठाउनै पर्दैन होला नि, हजुरको आँखामा बसेको छु जस्तो लाग्छ भन्नुभएको छ। धन्यवाद छ बहिनी। म बहिनीको त मैले सबै सल्लाह र सुझाव दिइ नै राखेको छु र सधैँ दिइराख्ने छु। नराम्रो त्यस्तो नराम्रो केही पनि देखिँदैन। विवाह गर्दा धेरै ध्यान दिनुपर्छ भनेर धेरै पहिलादेखि सल्लाह पनि दिँदै आएको छु र त्यो सल्लाह सधैँभरि छ। नवीन भट्टराईले पनि माताजी मेरो पनि हेरिदिनुहोस् न भन्नुभएको छ। तपाईँको पनि मैले अस्ति हेरिदिएको थिएँ, बुटोलबाट हो जस्तो छ। बच्चाको ठिकै छ, तपाईँले खानपानमा केही परिवर्तन गर्नुपर्ने हुन्छ। म्यारिड लाइफ ठिकै छ, अलि साथी सङ्गतिहरूसँग अलिकति छिटो चाँडो नजिक हुने खालको छ, तर चाहिँ स्त्रीबाट पनि दोष लाग्न सक्छ, विचार गर्नुहोला। डिम्पल अधिकारीले पनि नमस्कार माताजी, डिम्पल ढुङ्गेल अधिकारी हुनुहुन्छ, उहाँ चाहिँ अमेरिकाबाट हुनुहुन्छ, भुटनिज नेपाली हुनुहुन्छ, तर मलाई एकदमै धेरै विश्वास र माया गर्नुहुन्छ र मलाई धेरै हेराउने गर्नुहुन्छ र मसँगै सल्लाह हरेक पटक लिने गर्नुहुन्छ। सानो कुरा पनि मलाई सोध्नुहुन्छ। हामी यहाँका मानिसहरू अमेरिका गएर उपचार गर्छौँ, तर उहाँकाले भक्तजनहरूले मलाई सोध्ने गर्नुहुन्छ। यसमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र कहिलेसम्म डरमा बाँच्नु होला माताजी, हजुरको इन्टरभ्यू सुने झन् टेन्सन पो लाग्यो भन्नुभएको छ। आफू घरमा बसेर लकडाउन ख्याल गर्नुहोला, आफ्नो टेक केयर गर्नुहोला। अब जे लेखेको छ त्यो त भएरै छाड्छ, कसैले कसैलाई रोक्न पनि सकिँदैन। 2020 एकदमै नराम्रो साल हो भनेर तपाईँहरूलाई पनि मैले फेसबुकमा पनि भन्ने गर्थेँ, स्ट्याटस पनि हेर्नु भएको थियो, तर त्यति साह्रो दुखी नै हुन पर्दैन। अब यो सानोतिनो दोषबाटै हटेर जाओस् भन्न चाहन्छु। तर लाखौँ मानिसहरू सडकमा आउने, लाखौँ मानिसहरूमा समस्या दोषहरू देखिन्छ, घटनाहरू छन् होइन। मैले अब देखेको कुरा लेखेको पनि थिएँ भने अब आफूले पनि टेक केयर गर्नुहोला। त्यो जो पाए त्यही आफ्नो घरभन्दा बाहिर निस्कने, आफ्नो मतलब नगर्ने, ज्यानको के मतलब हुन्छ र भन्नेहरूलाई गाह्रो भएको हुनपर्छ। घरैमा बसेकाहरूलाई पनि कसैलाई भेटेको छ भन्ने कुरा आएको छ, एकदमै ख्याल गर्नुहोला। विशेष गरेर अमेरिकामा एकदमै दुःखको समाचारहरू आइरहेका छन्।
र म तपाईहरुको मेसेज हेर्दैछु। सुदर्शन राज भट्टराईले पनि माताजी हामी परिवारको भन्नुभएको छ र उहाँले फोटो पठाउनु भएको छ। तपाईको परिवारको भन्नुभएको छ। तपाईको समग्रमा ठिकै छ। देश विदेशको योग छ। व्यापार गर्नुभयो भने वाइन बियरहरू जस्तो तपाईलाई त्यस्तो व्यवसाय गर्नुभयो भने राम्रो हुन्छ। खेतीपाती खासै त्यति धेरै तपाईलाई त्यस्तो फाप्दैन। सबिता खनालले पनि माताजी यो मेरो कान्छी बहिनीको फोटो हो, माताजी यो बहिनीको रोजेको केटासँग विवाह गर्दा कस्तो होला भन्नुभएको छ। तपाईको यो बहिनीको हेर्दाखेरि लभ म्यारेजै गर्नुपर्ने हुन्छ, त्यसैले रोजेको केटासँगै विवाह गर्दा फरक नपर्ने नै देखिन्छ। डिटेल्समा हेराउनु होला। वीरेन्द्र भट्टले पनि नमस्कार माताजी, विदेशको यात्रा छ कि छैन भन्नुभएको छ। विदेशको यात्रा भए पनि तपाईलाई नेपालमै बसेर प्रगति गर्ने ग्रह छ, त्यसैले विदेश नजानु हुन पनि अनुरोध गर्न चाहन्छु। त्यो पनि फेरि मलाई भन्नुभयो, मलाई त प्रायः कसैलाई विदेश जानु चाहिँ भनेको छैन है मैले। अहिले पछिल्लो क्रममा लगभग 2 वर्ष 2.5 वर्ष भयो। राधिका थापाले पनि मलाई म्यासेज गर्नुभएको छ, आज त मेरो छोरीको पनि बताइदिनुहुन्छ होला नि, भनिदिनुहोस् न भन्नुभएको छ। यो छोरी एकदम जिद्दी स्वभावको छ, भनेको कुरा नसुन्ने, एकदमै अरूको कुरा सुन्ने, अरूको कुराको लैलैमा लाग्ने खालको छ। अलिक यो छोरीको अलिकति ध्यान दिनुपर्ने हुन्छ दिदी होइन, हजुरले साह्रै पिर नगर्नुहोला। यो अलिकति राम्रो हुनको लागि त 22-23 वर्षपछि उनलाई राम्रो हुँदै जान्छ। जिद्दी स्वभावले चाहिँ सदैव छोड्दैन, त्यो बानी परिवर्तन हुने चाहिँ देखिँदैन। भण्डारी प्रिजोलले पनि माताजी मेरो पनि हेरिदिनुहोस् न, युरोपको भिजा दिएला कि नदिएला, भयो भने कहिलेसम्म होला राम्रो भन्नुभएको छ। हेर्दाखेरि त युरोप जाने नै ग्रह छ, तर तपाईलाई त्यति शुभ भने चाहिँ छैन। यो फोटो हेर्दाखेरि तपाईँका दशा ग्रह छन्, गइहाल्नुभयो भने अवरोध र आरोपमा पनि पर्न सक्नुहुनेछ, समस्या छ धेरै, त्यसैले नजानु होला। प्रोसेस गर्नुभएको होला, गर्दै हुनुहुन्छ भने नगर्नुहोला। नवीन छेत्रीले पनि हेरिदिनु पर्यो माताजी आज मेरो भन्नुभएको छ। तपाईँको जागिरको योग त छ, जागिरै खाने ग्रह छ तपाईँको, त्यस्तो नराम्रो देखिँदैन। तपाईँको पैसा चाहिँ फस्ने खालकै छ, तपाईँले दिएको कुरा फर्किँदैन। अलिकति साथी सङ्गतिबाट बच्नु होला अनि खानपान पनि सुधार्नु पर्ने हुन्छ, शुद्ध सात्विक खाना खानु पर्यो तपाईँले। सुजना राईले पनि म्यासेज पठाउनु भएको छ एउटा फोटो, मेरो छोरीको पनि हेरिदिनुहोस् न, साह्रै चिन्ता लागेको छ माताजी भनेर भन्नुभएको छ। यो छोरीको ठिकै छ, त्यस्तो नराम्रो देखिँदैन, आमालाई एकदमै माया गर्ने हेर्ने खालकै छ, सकारात्मकै छ, त्यस्तो आत्तिनु पर्दैन, धेरै चिन्ता नगर्नु, अरू नराम्रो छैन, तपाईँलाई छोरीले नै पाल्ने देखिन्छ। कमला सबिना श्रेष्ठले पनि दर्शन माताजी आज त हामी दुईजनाकै हेरिदिनुहोस् न भन्नुभएको छ। तपाईँको हातबाट कारोबार गर्नुहोला, श्रीमान श्रीमती ठिकै देखिन्छ, बच्चाको पनि मैले अस्ति हेरिहालेँ, भविष्य समग्र ठिकै छ। व्यापार व्यवसायबाट अलिकति नोक्सान घाटा हुन सक्छ, त्यो कुरालाई तपाईँले ध्यान दिनुपर्छ। यो कल नगरिदिनु होला प्लिज, तपाईँ म लाइभमा कुराकानी गरिरहेको छु। पिम्बला देवी शर्मा, साह्रै बुढी मान्छेले हो कि के हो लाइभ हेरेर कल गर्दै हुनुहुन्छ। छोरी सासू आमा भन्नुभएको छ। सासू आमाको अलिकति धेरै ध्यान दिनुपर्ने हुन्छ। छोरीको ठिकै छ, तपाईँको छोरी एकदम भाग्यमानी छ, छोरीले नै हेर्ने देखिन्छ। पिम्बला देवी शर्मा है तपाईँको नाम। तपाईँको छोरीको नराम्रो छैन, तपाईँको छोरी पनि कडा खालको छ, स्वभाव एकदम छुच्चो। सासूलाई तपाईँले हेर्न पर्छ, सासूको योग अलिक स्वास्थ्यलाई चाहिँ ध्यान दिनु होला, अरू त्यस्तो खासै नराम्रो देखिँदैन। रोज शिक्षा आचार्यले पनि माताजी, शिक्षा आचार्यले पनि मैले मन पराएको केटासँग बिहे हुन्छ कि हुँदैन, के कस्तो छ, बिहेको योग छ कि छैन भनेको छ शिक्षाले। शिक्षा आचार्य एउटा दाङबाट भन्नुभएको छ उहाँले। आचार्य बहिनीको मन पराएकै विवाह हुन्छ हुन चाहिँ, भविष्य एकदम सुन्दर छ, बढी खर्च गर्ने खालको स्वभाव छ, छिटो छिटो खर्च गर्ने, आम्दानी स्रोत नभए पनि बढी खर्च गर्ने, अरूलाई धनी बनाउने खालको ग्रह छ नानी, अलि ध्यान दिनु। सुमी केसी, सुमी केसीले पनि एउटा फोटो पठाएको छ। सुमी केसीको मलाई धेरै म्यासेज पठाउनु भएको रहेछ उहाँले, 2018देखि म्यासेज पठाउनु भएको रहेछ, अहिले देख्दैछु मैले। उहाँले आफ्नो पनि फोटो पठाउनु भएको छ र मेरो यो छोरीको फोटो हो भन्नुभएको छ। यो छोरीको देश विदेशको योग छ, कहाँ छिन् कुन्नी, बाठी त बाठी छिन्, पढाइको योग पनि राम्रो छ। अनि तपाईँको चाहिँ स्वास्थ्यमा ध्यान दिनुहोला सुमी केसी दिदी, अरू खासमा त्यस्तो नराम्रो केही पनि छैन, भविष्य समग्र ठिकै देखिन्छ। अलि सानो कुरामा चिन्ता पनि गर्नुहुँदो रहेछ। सुनिता ढकालले पनि माताजी मेरो पालो आउँछ कि सुनिता ढकाल भन्नुभएको छ। तपाईँको यो बुवाको भन्नुभएको रहेछ, तपाईँको यो बुवाको चाहिँ कुलको धामीको ग्रह आउन सक्छ, अलिकति ध्यान दिनुहोला। अलिक एकचोटि भेट्न पर्छ कि त मलाई भोइस पठाउनु होला, केही भिडियोहरू पठाउनु होला भोलि दिउँसो, अनि तपाईँसँग कुरा गरौँला है त सुनिता ढकाल तपाईँको बुवाको बारेमा है त। अनि रमिला चौहानले पनि हजुर माथिको मलाई विश्वास छ, फ्यामिलीसँग बोले जस्तो लाग्छ, हजुरसँग बोल्दा एउटा आनन्द पनि आउँछ, मलाई पनि मेरो फ्यामिलीको डिटेलमा हेरिदिनुहोस् न, नेपाल आउँदा त म ओके भेट्छु भन्नुभएको होला। माता मेरो दिदीको फ्यामिली भन्नुभएको छ, यो फ्यामिली दिदीको फ्यामिली भनेर मलाई फोटो पठाउनु भएको छ। उहाँको पनि देश विदेशको योग छ। दिदीको स्वास्थ्यमा अलिकति ध्यान दिनु होला, बच्चाको ठिकै छ, भिनाजुको पनि केही चोटपटक समस्याहरू आउन सक्छ है त। रमिला चौहान कहाँ हुनुहुन्छ? अरू डिटेल्समा पछि कुरा गरौँला। सरू पाण्डेले पनि नमस्ते माताजी नमस्ते भनेर धेरै मेसेज गर्नुभएको रहेछ। तपाईँको सरकारी जबको सोध्नु भएको रहेछ। जब त सरकारी जब त खाने देखिन्छ त, भविष्य राम्रो छ त, अलिक प्रयास चाहिँ गर्नु है, फेरि त्यत्तिकै हुने कुरो पनि भएन, फेरि जागिरै दिन आउने पनि कोही हुँदैन नि त फेरि। धन पख्नु है। शान्ति थापाले माताजी नमस्कार, मेरो सासु आमाको पनि भनिदिनुहोस् न भन्नुभएको छ। यो सासु आमाको पनि दशाग्रह नै छ, लड्ने चोटपटक लाग्ने अलिकति समस्या छ है हजुर, अलिक घर छोड्ने टाइपको छ, के छ कुनी, मलाई खबर गर्नु, म्यासेज गर्नु होला। कमला लामिछाने भट्टराईले पनि म्यासेज गर्नुभएको छ, दर्शन माताजी मेरो कान्छी छोरीको बारेमा पनि भनिदिनुहोस् न भन्नुभएको छ। यो छोरीको ठिकै छ, त्यस्तो बिरामी भनेर ठुलो बिरामी समस्या त आउने देखिँदैन, भविष्य त त्यस्तो साह्रै नराम्रो चाहिँ छैन है हजुर, अरू त ठिकै छ। अनि तपाईँको आमा भन्नुभएको छ, आमालाई पनि नसाको समस्याहरू आउन सक्छ, फलाम साधनबाट अलि टाढा गाडीमा हिँड्दाखेरि बाटो क्रस गर्दा गाडीमा चढ्दा अलि ध्यान दिनु होला, एउटा कुरो चाहिँ डरलाग्दो, अर्को नसाको समस्या आउँछ। अरू ठिकै छ, सानो कुरा पनि पिर चिन्ता लिनु हुँदो रहेछ, भविष्य समग्र त्यस्तो नराम्रो केही पनि देखिँदैन। दिपेश खरेलले पनि म्यासेज गर्नुभएको छ। दिपेश खरेलले माता हेरिदिनु न भनेर भन्नुभएको छ। मोरङ, ए मैले बुझिनँ तपाईँको म्यासेज के हो। यो भाइको थिए ठिकै छ त भाइ, मैले अस्ति पनि हेरिदिएको थिएँ त। यो भाइको को हो, अलिकति रङ्गिन फोटो भयो, क्लियर फोटो पठाउनु होला। श्रेया कार्कीले पनि मम्मीको पनि हेरिदिनुहोस् न, मम्मी अलि बिरामी, मैले अस्ति पनि भनेको थिएँ तपाईँको मम्मी बिरामी नै हुनुहुन्छ, गाह्रो छ भनेर, मैले अस्तिको लाइभमा पनि बोलेको थिएँ, त्यहाँ पनि हेर्नु होला है। श्रेया अलिकति गाह्रो छ आमाको। उमा थापा माताजी दर्शन केही भनिदिनुहोस् न, मलाई पनि एकदमै चिन्ता लागिराखेको छ भन्नुभएको छ उहाँले। म कसरी फोटो पठाउने होला, मैले त झन् कति पहिलादेखि हजुरलाई कन्ट्याक्ट गरेको गर्न खोज्थेँ, मेरो त झन् हजुरलाई भेट्न भाग्य नै छैन जस्तो छ भन्नुभएको छ। मलाई फोटो यही मेसेन्जरमा पठाउँदा पनि हुन्छ, तर एउटा फोटो पठाउनु भएको रहेछ। ठिकै छ, मलाई यो फोटो चाहिँ पुरानो छ, मलाई भर्खरको फोटो पठाउनु होला। विपना थापा भण्डारीले पनि नमस्कार माताजी भन्नुभएको छ, एउटा फोटो पठाउनु भएको छ। मेरो श्रीमान र दुई छोरीहरू भन्नुभएको छ। छोरीहरूको एकदम राम्रो छ, सानो छोरीलाई अलिकति ख्याल गर्नुहोला।
अलि हुर्काउन गाह्रो गाह्रो पर्न सक्छ है। तपाईँको भविष्य समग्रमा ठिकै छ। श्रीमान श्रीमती घरिघरि अलिकति गज्याङ गुजुङ हुने हो कि अलिकति ध्यान दिनु होला, त्यस्तै देखिन्छ। नमस्ते माताजी, म तपाईँको लाइभ हेर्छु। मेरो नाम कान्डु शेर्पा हो। मेरो छोरा समग्रमा मैले अस्ति पनि भनिदिएको छु। फेरि म्यासेज आएछ तपाईँको, धन्यवाद छ हजुरलाई। वीरेन्द्र भट्टले पनि प्लिज प्लिज विदेशको लागि ट्राई भन्नुभएको छ। नगर्नु होला, मैले अघि नै भनिदिइसकेँ वीरेन्द्र भट्ट, अघि पुरै सुन्नुहोस् न ल। उज्जवल मगरले पनि हेर्नुभएको छ, मेरो पनि हेरिदिनुहोस् न माताजी भन्नुभएको छ। मेरो पालो आएन नि भन्नुभएको रहेछ उज्जवल मगरको। तपाईँको ठिकै छ त, भाग्य राम्रो छ, फोकटमा खर्च गर्ने तपाईँको पनि देखियो, पैसा त धेरै कमाउनुहुन्छ, बुवा आमा पाल्ने नै देखिन्छ, लभ म्यारिज गर्नुहुन्छ तपाईँले, त्यस्तै देखिन्छ है। कसैलाई धेरै कसैलाई थोरै भने जस्तो भयो होला, नरिसाउनु ल। सुजना राईले पनि फेरि फोटो पठाउनु भएको छ। नमस्ते माताजी, म धरानबाट सुजना राई भन्नुभएको छ। ओके, मैले अघि नै हेरिदिइसकेँ सुजना राई दिदी, अस्ति पनि हेर्दै थिएँ। कमला थापाले पनि यो बाबुको हेरिदिनुहोस् न भन्नुभएको छ। यो बाबुको समस्या देखिन्छ, अलिकति चिसोबाट पनि बचाउनु होला, अलिक ख्याल गर्नुपर्ने हुन्छ। मैले एउटा एउटा कुरा मात्रै भनेँ है हजुर, धेरै म्यासेज आएका छन्, गाह्रो भयो। भावना दुलाल आचार्यले पनि माताजी नमस्कार, मेरो नि र छोरीको पनि हेरिदिनुहोस् न है भन्नुभएको छ। दिदी मलाई एकचोटि भेट्न पनि आउनुभएको छ, हेरिदिएको छु, धेरै धेरै मिस you तपाईँलाई। छोराछोरीको बहुत राम्रो छ, त्यही बेला तपाईँ चार छक्क पर्नुभएको थियो त, अहिले नहेरौँ। अनि अर्जुन होइन रहेछ, अर्जन गुरुङले पनि एउटा फोटो पठाउनु भएको छ। उहाँले कोरोनाको साह्रै चिन्ता लागेको छ भन्नुभएको छ। घरभित्रै बस्नुहोला, हामीलाई पनि चिन्ता छ नि, यहाँ झन् त्यस्तो व्यवस्थित छैन एकदमै। अब धेरै कुरा देखिहाल्नु भएको छ होइन, यहाँको समस्या तपाईँलाई थाहा छँदैछ, चिन्ता त हजुरहरूलाई पनि छ, यतै हुनुहुन्छ होला हुन त तपाईँहरू। तपाईँको पनि भविष्य अर्जन गुरुङको पनि भविष्य समग्रमा नराम्रो छैन। जिन्दगी त्यस्तो लङ टर्मै जाने नै देखिन्छ, त्यस्तो साह्रो आत्तिनु पर्दैन, घरभित्रै रहेर बस्नु होला है। म यो पनि जानकारी। रबिन विनिता छेत्रीले पनि मेरो पनि माताजी मेरो पनि भन्नुभएको छ। उहाँहरूले नमस्कार भन्नुभएको छ। मेरो छोराको हेरिदिनुहोस् न भन्नुभएको छ। यो छोरा पनि तपाईँको साह्रै चकचके र चञ्चले हुन्छ, पढाइतिर ध्यान दियो भने साइन्स टेक्नोलोजीतिर पढाउनु होला, ठिकै छ। अनि कार्तिकीय घिमिरेले पनि नमस्ते माताजी मेरो पनि भन्नुभएको छ। खानपान सुधार्नुपर्छ, 18-21 वर्षपछि राम्रो हुन्छ। विदेश, खालि विदेश भन्नुहुन्छ त, विदेश होइन नेपालै फाप्छ भाइ। रबिन विनिताले पनि नमस्कार मेरो पनि हेरिदिनुहोस् न आज चाहिँ जसरी पनि भन्नुभएको छ। तपाईँको पनि दुःख स्ट्रगल चाहिँ धेरै गर्नुपर्छ, तपाईँ अगाडि नबढिकन केही पनि हुनेवाला छैन घरमा, एकदम दुःख गर्नुपर्छ, बढी दुःखले अगाडि बढ्नेछ जिन्दगी। धेरैजनाले माता विराटनगरको पालो आउँदैन भन्नुभएको छ। म नै विराटनगरको परेँ, पालो त आइहाल्छ, पर्खिनुहोस् न। तिलक भट्टले पनि नमस्कार दर्शन भगवान भन्नुभएको रहेछ। मैले पहिले नै भनिदिनु भयो कि थाहा भएन भट्ट भाइ हजुरप्रति अन्तर आत्मादेखि नै विश्वास गर्ने भक्त हो साउदीबाट, मैले के गर्दा राम्रो होला व्यापारमा सबै कुरा भनिदिनुहोस् न भन्नुभएको छ। तपाईँ पनि पहिला मलाई हेराइराख्ने मान्छे हुनुहुन्छ, तपाईँलाई दुग्ध पदार्थ दुधको व्यापार गर्नुभयो भने राम्रो हुन्छ, गाई पालनहरू राम्रो हुन्छ। तपाईँलाई त्यस्तो अन्य ठुलो चिज चाहिँ तपाईँलाई त्यस्तो नराम्रो केही पनि देखिँदैन। तपाईँ मेरो एकदमै भक्त हुनुहुन्छ त सायद तपाईँले मेरो लागि पनि गीत गाएर पठाउनु भएको थियो, मलाई अहिले याद भयो। तपाईँ एउटा राम्रो गीत पनि गाउनुहुन्छ, असाध्यै खुसी लागेको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र रिया ग्याम्बाले पनि नमस्कार माताजी, आज त मेरो पनि हेरिदिनु है भन्नुभएको रहेछ उहाँले। र माताजी मेरो पालो पनि आउँछ होला नि भन्नुभएको छ। तपाईँ पनि बडे छुच्ची खालको स्वभाव छ तपाईँको पनि, धर्मकर्ममा ठिकै छ, एकचोटि आउनुभएको थियो क्या मलाई हेराउनलाई साथीसँग। अरू भविष्य त्यस्तो नराम्रो केही पनि छैन, विदेशमा बस्ने योग छ, तर विदेशमा अलिक टेक केयर ख्याल गर्नु होला है, युरोपमा कता हुनुहुन्छ कुन्नी, ध्यान दिनु होला, चिसोबाट पनि बस्नु होला। कमला थापाले पनि पख्नुहोस् है, गणेश गिरी नमस्कार माताजी, हाम्रो पनि हेरिदिनुहोस् न, मिल्छ भने मेरो परिवार सबैको भन्नुभएको छ। कोहलपुरबाट भन्नुभएको छ, म चाहिँ तर कुवेतमा छु भन्नुभएको रहेछ। तपाईँको पनि विदेश बसाइ धेरै देखिँदैन, अब चाहिँ नेपालतिरै आएर व्यापार व्यवसाय गर्नुहोला। तपाईँको श्रीमतीलाई अलिक स्वास्थ्यमा ध्यान दिनुपर्ने हुन्छ। श्रीमतीको सल्लाह अनुसार मात्रै अगाडि बढ्नुभयो भने हर कामहरू तपाईँलाई साथ दिनेछन्। व्यापार व्यवसाय ठिकै छ, परिवारसँग त्यस्तो नराम्रो केही पनि देखिँदैन। भविष्य समग्रमा ठिकै छ, आत्तिनुपर्ने चाहिँ देखिँदैन। अनि रोजी म्यारी लिम्बूले पनि खै माताजी मेरो कहिले पालो आउँदैन होला, कतिचोटि गरिसकेँ, हेर्दा हेर्दा बुढी हुन्छु होला, मेरो पनि भनिदिनुहोस् न, मेरो मान्छेको फ्युचर भन्नुभएको छ। ओके, बुढी त के हुनुहुन्छ र, भर्खर कि जस्तो देख्दैछु त म। भविष्य त्यस्तो नराम्रो केही पनि छैन। तपाईँको म्यारिडमा चाहिँ अलिकति देखाएर गर्नुपर्ने हुन्छ, अलिकति ध्यान दिनुहोला। भविष्य समग्रमा ठिक छ, देश विदेशको पनि योग छ तपाईँको पनि। तनिमा गुरुङले पनि मलाई दर्शन छ, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला भन्नुभएको छ। मेरो बाबुको हेरिदिनुहोस् न भन्नुभएको छ। यो बाबु बहुत भाग्यमानी छ, मैले अस्ति पनि भनेको थिएँ, पढाइको क्षेत्र पनि एकदमै राम्रो हुन्छ, भविष्य सुन्दर छ, सरकारी जागिर खानेछ, लकी छ बच्चा, अलि पढाइतिर पनि ध्यान दिनुहोला। उमा थापाले पनि पठाउनु भएको छ, मैले माताजी मैले फोटो पठाएँ भन्नुभएको रहेछ। झन् कति पहिलादेखि हो कन्ट्याक्ट गर्न खोजेको थिएँ, मेरो हजुरलाई भेट्ने भाग्य नै रहेन रहेछ भन्नुभएको छ। भाग्य छ नि, स्वास्थ्यको ध्यान दिनुहोला तपाईँले एक नम्बरमा। तपाईँको पनि विदेशको योग छ, कहाँ हुनुहुन्छ कुन्नी, म्यारिड लाइफमा समस्या आउँछ, तपाईँले अलिक दुःख कष्टहरू बढी भोग्नु पर्ने हुन्छ। मलाई फोनहरू आइराखेको छ। र बिन्दु पौडेलले पनि मलाई बाबा र दुई छोराको ग्रह दशा बिग्रिएको छ कि क्या हो, राम्रो भनिदिनुहोस् न भन्नुभएको छ। तपाईँको श्रीमान र तपाईँको ठुलो छोराको चाहिँ त्यो ग्रह सँगै बसे राम्रो हुँदैन, ग्रह जुधेकै जस्तो छ, त्यस कारणले सँगै बस्यो भने डिस्कसहरू किचकिच बढी हुने खालको हुन्छ, सँगै बस्न देखाउँदैन, टाढा हुनपर्छ, अलिकति सङ्कट चाहिँ देखिन्छ धेरै, अरू त ठिक छ तपाईँको। अरू मलाई धेरै कल गर्नुभएको छ, त्यति सन्चो पनि छैन मलाई, अलि धेरै अहिले कल नगरिदिनु होला। मैले पिम्बला देवी आमा हुनुहुन्छ कि दिदी के हुनुहुन्छ, मैले भनिदिइसकेँ छोरीको के कस्तो छ भन्नुभएको छ। विदेशको ठिक छ, म्यारेज लाइफ दोषै देखिन्छ, त्यो बारेमा डिटेल्समा बोल्नुपर्छ। अनि विनिता भण्डारीले पनि मेरो पनि पालो आएन नि भन्नुभएको छ। अनि विनिताको पनि राम्रो ग्रह छ, आफूले अगाडि बढेरै। नमस्कार माताजी, म चन्द्रकला भण्डारी ढकाल ए भण्डारी हो, धनकुटाबाट, मेरो भविष्य र जागिर स्टडी के कस्तो छ भन्नुभएको रहेछ। ए मेरै ठाउँको हुनुहुन्छ, मलाई देख्नु भएको छ। ओके, तपाईँको जागिर पनि देखिन्छ, म्यारिड लाइफ पनि राम्रो हुन्छ, पछिको जिन्दगी पनि तपाईँ हाँसेरै जिन्दगी बित्छ तपाईँको, त्यस्तो नराम्रो छैन, स्टडी बहुत राम्रो छ। धन्यवाद भन्न चाहन्छु धनकुटा मेरै ठाउँबाट मलाई म्यासेज गर्नुभएकोमा। माया पाखरिनले पनि मेरो पनि हेरिदिनुहोस् न, दर्शन छ माताजी भन्नुभएको छ, मलाई जन्ममिति दिनुभएको छ, जन्ममितिबाट होइन। उज्जवल मगरले पनि धेरै धेरै धन्यवाद माताजी, ब्रिटिस आर्मीतिर गर्दा हुन्छ कि हुँदैन होला नि, मेरो यो अन्तिम भनिदिनुहोस् न भन्नुभएको छ। हुन सक्ने सम्भावना दह्रो छ, राम्रो मान्छे देखिन्छ भाइ, सङ्घर्ष गर्नुहोला एकचोटि। र चापागाई खुसीको संसार भन्नुभएको छ फेसबुकमा, मेरो पालो कहिले आउँछ भन्नुभएको रहेछ। उहाँ पनि विदेशमै बस्ने योग छ, कता हुनुहुन्छ कोनि, अलि पेटको समस्याले पनि सताउन सक्छ, अलिकति ध्यान दिनुहोला। अरू भविष्य बारेमा डिटेल्समा हेर्नुपर्छ, यो मैले एकैछिन यसो टाइम मात्रै दिएको हो। तनिमा गुरुङले पनि thank you माताजी, आफ्नो पनि स्वास्थ्यको ख्याल गर्नुहोला है भन्नुभएको रहेछ। धन्यवाद छ हजुरलाई। माया पाखरिनले पनि फोटो पठाउनु भएको छ। तपाईँको पनि चिन्ता र पिरै पिरले जिन्दगी बित्नेछ, धेरै दुःख नगरी सुख मिल्दैन। मङ्गलबार गणेशको पूजा गर्नुहोला, अलिकति शुभ चाहिँ मङ्गलबार गणेश इष्ट देवता मान्नुहोला। उज्जवल मगरले प्लिज माताजी भाग्यले साथ दिन्छ कि दिँदैन होला भन्नुभएको छ। भाग्यले त साथ दिन्छ, पहिले कोरोना सिद्धियोस् अनि राम्रो हुन्छ भाइ। मदन राजले पनि माताजी धेरै धेरै खुसी लाग्यो तपाईँको कुरा सुनेर, धेरै धेरै धन्यवाद भन्नुभएको छ। एउटा फोटो पठाउनु भएको छ, यो फोटो जसको पठाउनु भएको छ यहाँ समस्या नै देखिन्छ, अलिकति धेरै नै ख्याल गर्नुपर्ने अवस्था आउँछ।
मदनराज भाइ धन्यवाद छ तपाईँलाई। रमेश केसीले पनि दर्शन माताजी म कतारबाट हो भन्नुभएको छ। मेरो बुवा बिरामी हुनुभएको छ भनिदिनु होला नि भन्नुभएको छ। तपाईँको बुवा त अलिकति साह्रै नै दोषै देखियो हजुर, एकदमै गाह्रो देखिन्छ हजुर। अब के कारणले भन्दा पनि शरीर पनि बुढै देखिन्छ यसो हेर्दाखेरि। अब ठुलो रोग भन्दा नि उहाँलाई चिन्ता पीडा व्यथा त जति बेरै हट्नेवाला चाहिँ छैन, डक्टरैकामा लगे पनि अलिकति गम्भीरै कुरा छ, ध्यान दिनुहोला। जो हुनुहुन्छ उहाँहरूलाई ख्याल गर्नु भन्नुहोला। लड्ने पनि देखिन्छ, अलिकति विचार गर्नुहोला है। अनि गिरिराजले मलाई भिडियो कल गरिराख्नु भएको छ, को हो तपाईँ, म चिन्दिनँ, भिडियो कल नगर्नु होला प्लिज मलाई। तपाईँहरूको रातारात भिडियो कल गरेर रिसिभ गर्ने मान्छे चाहिँ म होइन, प्लिज। म नचिनेको मान्छेले अझ भिडियो कल, त्यति त मलाई मन पनि पर्दैन। त्यस कारणले तपाईँको अलिकति यता लाइभ हेर्दै हुनुहुन्छ भने तपाईँ अलिकति ध्यान दिनु होला, मलाई भिडियो कल नगर्नु होला। र लक्ष्मी नारायण खरेलले पनि म झापा बुद्ध शान्तिबाट हो भन्नुभएको छ। उहाँले फोटो पठाउनु भएको छ। उनीहरू मेरो भान्जे ज्वाइँ हुनुहुन्छ, 12 वर्ष भएको। ओके, उहाँले एउटा फोटो पठाउनु भएको रहेछ लक्ष्मीनारायण खरेलले। बच्चा हुने सम्भावना कमै जस्तो देखिन्छ हजुर। एकचोटि उहाँहरूलाई पनि कन्ट्याक्ट गर्न, मसँग कन्ट्याक्ट गर्नु अनुरोध गराउन चाहन्छु। लक्ष्मीनारायण खरेललाई धन्यवाद भन्न चाहन्छु। प्रशंसा कणेलले पनि एउटा फोटो पठाउनु भएको छ। धेरै धेरै धन्यवाद माताजी भन्नुभएको रहेछ। हाम्रो पनि भनिदिनुहोस् न भन्नुभएको छ। यो बच्चालाई 13 वर्षसम्म समस्या आउँछ, अलिकति ध्यान दिनु होला है त, अलिकति ख्याल गर्नुहोला। अरू भविष्य तपाईँको ठिकै देखिन्छ, त्यस्तो नराम्रो छैन। सन्तोष शर्मा हुमागाईले पनि मलाई एउटा फोटो पठाउनु भएको छ, मेरो श्रीमतीको बारेमा भन्नुभएको रहेछ। तर यो मेरो श्री भन्नुभएको छ, के भन्नुभएको? तपाईँको अहिले जसको फोटो पठाउनु भएको छ उहाँको स्वास्थ्य स्थितिमा अलिकति गाह्रो देखिन्छ है त, ख्याल गर्नु होला, उहाँलाई भनिदिनु होला, ध्यान दिनु होला। यो भिडियो कल गर्ने मान्छेबाट एकदमै गाह्रो, कतिचोटि भन्ने होला, ब्लकै गर्नुपर्ने अवस्था आयो हजुर। र मलाई धेरैजनाले फोटो पठाएको छु भन्नुभएको छ, आएको छैन है हजुर। आरएस दुलालले पनि माताजी दर्शन आरामै हुनुहुन्छ नि, खाना खानुभयो त भन्नुभएको छ। तपाईँको पनि स्वास्थ्यमा ध्यान दिनुहोला। देश विदेश कता हुनुहुन्छ कुन्नी, अलिकति ख्याल गर्नुपर्छ। परिवारको सल्लाह अनुसार काम गर्ने खालकै मान्छे, अलिक घमण्डी घमण्डी स्वभाव छ तपाईँको, आफ्नो कुरा अलि जिद्दी गर्ने स्वभावको हुनुहुन्छ। तपाईँले पनि गीता पढ्नुहोला, प्राय सबैले पढ्न अनुरोध गरेको हो, तर तपाईँले पनि पढ्नुहोला। सुकु तामाङले पनि माताजी नमस्ते, मेरो हस्बेन्ड लाई ट्रक ड्राइभर फाप्छ कि फाप्दैन होला भनिदिनुहोस् न भन्नुभएको छ। ट्रक ड्राइभर त फाप्छ, तर ट्रक चलाउन हुँदो रहेछ, कता चलाउनुहुन्छ कुनी, अलिकति ध्यान दिनु होला। ड्राइभर फलामको चिज भने ठिकै देखिन्छ, त्यस्तो साह्रो एकदमै फाप्ने भन्ने चाहिँ होइन, तर नर्मल मध्यम छ। स्मृतिदीप पाण्डेले पनि हेर्दै हुनुहुन्छ, नमस्कार लाइभ हेरिरहेको छु भन्नुभएको छ। नमस्कार, धेरै सम्झना छ है, कता हराउनु भयो। बजगाई गोविन्दले पनि हेर्नु भएको छ, एउटा फोटो पठाउनु भएको छ उहाँले पनि। खै त माताजी मेरो पालो आएन भन्नुभएको छ। तपाईँको पनि शिर सम्बन्धी समस्या आउँछ, खानपान सुधार्नु होला, तामासी चिजबाट अरू कसैको दुःख देख्नै सक्नुहुन्न, चाँडै सहयोग गर्ने खालको स्वभाव छ। भविष्य समग्रमा ठिकै छ, धेरै त अब मलाई भेटेर हेराउनुपर्छ। सिर्जना पौडेलले पनि मेसेज गर्नुभएको छ, नमस्कार हजुर भन्नुभएको छ। छोरीको बहुत राम्रो छ, अलिकति छोराको चाहिँ अलिक केही समस्याहरू आउन सक्छ। छोरीबाट तपाईँलाई बहुत राम्रो छ, राम्रोसँग संस्कार शिक्षा दिनुहोला। उमा थापाले पनि माताजी म अहिले चाहिँ युएईमा नर्सको काम गर्दैछु, मलाई कति फाप्छ कि फाप्दैन भन्नुभएको रहेछ। विदेशमै हुनुहुँदो रहेछ तपाईँ, नर्सको काम फाप्छ, त्यहाँका नर्सहरूले पनि मलाई चिन्ने गरेको छ। नर्स को को हुनुहुन्छ अब अहिले नाम चाहिँ नभनौँ, धेरैजना हुनुहुन्छ, राम्रै छ, ठिकै छ। अलि विवाह गर्दा ध्यान दिनु होला। अरू भविष्य समग्र राम्रै छ, ख्याल गर्नु होला है त। नर्स हुनुहुँदो रहेछ, कोरोनाबाट ध्यान दिनुपर्ने हुन्छ, ख्याल गर्नुहोला। कविता अहङ्कारी, कविता अहङ्कारीले नमस्कार माताजी, I am Kavita from America, हजुर फ्री भएको बेला मलाई रिप्लाई गर्नुहोस् न भन्नुभएको रहेछ। तपाईँको मेकअप गरेको पुरै हिरोनी हो कि क्या हो, नायिका के गर्नुहुन्छ तपाईँ? खै फिल्म खेल्नुहुन्छ कि क्या हो तपाईँ? मिस भुटान भनेर भन्नुभएको छ। ओके, मैले तपाईँको यो अलिकति मेकअप नगरिएको फोटो पठाउनु होला नि ल कविता। यसो यो फोटो नर्मली हेर्दाखेरि चाहिँ तपाईँ के भुटनिज पनि नेपाली हुनुहुँदो रहेछ, खुसी लाग्यो। मलाई फोटो पठाउनु होला न। सबिता शर्माले पनि फोन गर्दा हुन्छ अहिले भन्नुभएको रहेछ, यसबाट पनि मिल्छ भने लाइभमा हेरिदिनुहोस् है भन्नुभएको रहेछ। तपाईँ पनि पहिला मेरो भक्त नै हुनुहुन्छ होला, तपाईँले पनि गणेशको पूजा गर्नुहोला, गणेश इष्टदेवता मान्नुहोला, इष्टदेवता गणेश शिवको, गणेशको पूजा गर्नुहोला तपाईँले इष्टदेवता चाहिँ। तर शिव पनि तपाईँलाई नफाप्ने होइन, तर मङ्गलबार गणेश 3 अङ्क लक्की नम्बर। भविष्य समग्रमा ठिकै छ, व्यापार व्यवसाय गर्नुभयो भने पनि राम्रो हुन्छ। धेरैजनाले अब भविष्यवाणी नगर्ने भन्नुभएको छ नि, हो म चाहिँ अब धेरै मानिसहरूसँग एकदमै टच गरेर अलिकति स्वास्थ्य स्थितिमा पनि समस्या आएको हुनाले चाहिँ अलिकति रेस्ट गर्ने भएको छु। र तपाईँहरू कोही कसैलाई समस्या पर्यो भने कन्ट्याक्ट गर्नुभयो भने कोही अब धेरै पुरै नै हेर्न चाहिँ नसक्ने भयो, धेरै बोलेपछि टाउको दुख्ने पनि समस्या भयो, धेरै कुराकानी गरेर पनि गाह्रो भएको छ, त्यस कारणले हो। हजुरहरूको गर्दै नगर्ने भन्ने चाहिँ होइन, कसैलाई अब समस्या पर्यो भने त्यो छँदैछ, आउनु पनि सक्नुहुनेछ, तर त्यति धेरै एकदमै जिन्दगी नै दिएर एकदमै गर्ने भन्ने चाहिँ भएन। पूर्णिमा गुरुङले पनि म अहिले हजुरबाट टाढा छु, हुने थिएँ भने बच्चा पर्खनुहोस् है, बच्चाहरू पनि सोध्नु छ भन्नुभएको छ। तपाईँको बच्चाको ठिकै छ, छोरीको पनि ठिकै छ, छिट्टै विवाह गर्ने खालको ग्रह छ तपाईँको छोरी अलि उत्ताउलो खालको छ, छोरा ठिकै ठिकै छ, घमण्डी स्वभावको हुन्छ, भविष्य ठिकै छ। देश विदेश कहाँ हुनुहुन्छ, विदेशै बस्ने ग्रह छ तपाईँको, सायद टाढा भन्नुभएको छ। अनिता राज धामीले पनि नमस्कार, लाइभ हेर्ने गर्छु म सधैँ, मेरो बहिनीको नि हेरिदिनुहोस् न भन्नुभएको छ। तपाईँको बहिनीको पनि ठिकै छ, मेरो बारेमा भन्नुभएको छ। तपाईँको पनि व्यापार व्यवसायलाई पनि ध्यान दिनुभयो भने बहुत राम्रो छ। विदेशको पनि योग देखिन्छ, परिवार आमा बुवाहरूलाई पनि तपाईँले हेर्नुपर्छ, तपाईँ बिना त्यो घर पनि चल्दैन रहेछ। भावना दुलाल आचार्यले पनि बिर्सिनु भयो कि भन्नुभएको छ, बिर्सेको छैन, मसँगको फोटो पठाउनु भएछ, धन्यवाद छ हजुरले। जानु मगरले पनि नमस्कार माताजी, म जापानबाट, हजुरको धेरै भक्तहरू हुनुहुन्छ, मलाई पनि ढिलै भए पनि पालो चाहिँ दिनुहोस् है, म अहिले जापानमा भन्नुभएको छ। ओके, तपाईँ पनि पुरानो भक्त हुनुहुँदो रहेछ, धेरै पहिला म्यासेज गर्नुहुन्थ्यो। तपाईँको पनि भविष्य ठिकै छ, म्यारिड लाइफ ठिकै हुन्छ, अलि सन्तानबाट समस्या आउन सक्छ, विदेश धेरै लामो समय चाहिँ छैन, यो पनि जानकारी दिएँ। माया पाखरिनले पनि एउटा फोटो पठाउनु भएको छ, बच्चाको हस्बेन्ड र छोराको भन्नुभएको छ। छोरा तपाईँको ठिकै देखिन्छ, हस्बेन्डसँगको चाहिँ अलिकति दशा ग्रह छ, के हो पनि पछि यसो भेटेर हेराउनु भयो भने राम्रो हुन्छ। अनि विनिता भण्डारीले पनि पख्नुहोस् है, कविताले पनि ए ओके ठिकै छ, पर्खनुहोस् है। विनिता भण्डारीले मलाई फोटो पठाउनु भएको छ, टाइम भयो भने भन्नुभएको छ। माताजी मेरो छोराको पनि हेरिदिनुहोस् न भन्नुभएको छ। यो फोटो छोराको अलिक समस्या आउन सक्छ, अलिक विचार गर्नुहोला, अरू भविष्य त छोराको ठिकै छ। ललिता गिरी केसीले पनि मेसेज गर्नुभएको छ, नमस्कार माताजी, तपाईँसँग कुरा गर्न मन छ, हजुरको नम्बर पाएको थिएँ, धेरै भयो, फोन अफ छ भन्न खोज्नु भएको होला, मेरो फोन धेरै भयो अफ नै छ, भुल भयो भने क्षमा पाऊँ भन्नुभएको रहेछ। म्यासेज लेख्दा त्यस्तो भुल हुने भन्ने केही पनि छैन। फोटो पठाउनु भएको छ, ठिकै छ, तपाईँको बच्चा सन्तानबाट पनि राम्रै छ। अलि म्यारिड लाइफमा चाहिँ इन्टरकास्ट विवाह गर्नुभएको होला, त्यो ठिकै छ अलि, र पनि त्यति शान्ति देखिँदैन। अनि गीता कालीले पनि एउटा हङकङबाट फोटो पठाउनु भएको छ बच्चाको। यो छोराको अलिकति ध्यान दिनु है, सम्झिराखेको छु मैले एकदमै धेरै। अलिक चकचके छ, चोटपटक पनि लाग्न सक्छ नानु, ध्यान दिनु होला है त। पुरानो मेरो भक्त है, हङकङबाट सबै मम्मीहरूलाई पनि सम्झेको छ है। कविता अहङ्कारी कि मैले पढ्न नआएको हो कि? तपाईँको पनि फिल्मी क्षेत्र एकदमै राम्रो हुन्छ, खानपान सुधार्नु होला बहिनी, अरू भविष्य नराम्रो छैन, भाग्यमानी हुनुहुन्छ, नाम कमाउनुहुन्छ, अमेरिकामा हुनुहुँदो रहेछ। धन्यवाद सर तपाईँलाई। श्री खत्रीले पनि नमस्कार, मेरो पनि हेरिदिनुहोस् न भन्नुभएको छ। तपाईँ पनि सानो कुरा चिन्ता गर्ने खालको हुनुहुन्छ, साथी सङ्गतिबाट ध्यान दिनुहोला। विदेश जाँदा खाडी मुलुक जस्तो देश तपाईँलाई फाप्छ। कुल अधिकारीले पनि दर्शन हजुर भन्नुभएको छ। तपाईँको पनि बोल्ने पेसा फाप्छ, मिलनसार हुनुहुन्छ, सबैलाई एकदम सकारात्मक सोच्ने खालको हुनुहुन्छ। सोमबार शिवको पूजा गर्नुहोला, शिवजी मान्नुहोला। घुमिराख्ने योग परेको छ, अचानक मरण टाइपको दुःख पाएर चाहिँ हुँदैन, अलिकति स्वास्थ्यमा पनि ध्यान दिनुहोला, भविष्य समग्र ठिक छ। मोना खकुरेलले पनि एउटा नमस्ते माताजी भन्नुभएको छ, फोटो पठाउनु भएको छ। तपाईँको पनि भविष्य ठिकै देखिन्छ, देश विदेशको पनि योग छ, त्यस्तो नराम्रो केही पनि देखिँदैन, भविष्य सुमधुरै देखिन्छ। कमला थापाले पनि मेरो पालो आएन भन्नुभएको छ, श्रीमानको भन्नुभएको छ, मैले अघि नै पनि भनिदिएको छु। तपाईँको श्रीमानको ठिकै छ, अलि रिसाउने, अलि रिस कम गर्नु भन्नुहोला, अरू ठिकै छ तपाईँको समग्रमा, पछि हेराउनु होला। शान्ता थापाले पनि नमस्कार माताजी, मेरो छोरीको बारेमा कस्तो छ बताइदिनुहोस् न भन्नुभएको छ। उहाँ तपाईँको ठिकै छ, तपाईँको यो बच्चाको पठाउनु भएको होला, छोरीहरूको ठिकै छ। डिटेल्समा अलिक पछि मलाई आराम भएपछि कन्ट्याक्ट गरेर हेरौँला। सपना गौतमले पनि मलाई फोटो पठाउनु भएको छ, नमस्कार माताजी, मेरो पनि हेरिदिनुहोस् न भन्नुभएको छ। तपाईँको पनि देश विदेशको योग छ, धर्म कर्ममा ठिकै छ, तपाईँको फोकटमै खर्च गर्ने खालकै स्वभाव छ, तपाईँको पनि बढी खर्चालु छ, मन त अति राम्रो छ, मिलनसार हुनुहुन्छ। अनि सुकु तामाङले पनि भनिदिनुहोस् न माताजी भन्नुभएको छ, मैले अघि नै भनिदिइसकेँ सुकु तामाङ, अघि नैको लाइभ हेरेर सेयर गर्नुहोला। तुलसा आचार्य खरेलले पनि म माताजी नमस्कार भन्नुभएको छ। झापा बुधबारेबाट मेरो पालो कहिले आउँछ भन्नुभएको छ, मेरो छोराको भन्नुभएको छ। यो छोराले पनि साथी सङ्गति ध्यान दिनुपर्छ, खानपान ठिक छैन, साथी जो पनि सँग सङ्गत गर्ने खालको ग्रह छ, अलि झनक्क रिसाउने स्वभाव छ, अलि ख्याल गर्नुपर्छ। अप्सरा अपुले पनि नमस्कार माताजी, म साइप्रसबाट लाइभ हेर्दैछु, आज भनिदिनुहुन्छ कि भन्ने आशा राखेको छु भन्नुभएको छ। तपाईँको पनि बहुत लक्षणकी हुनुहुन्छ, राम्रो छ भविष्य तपाईँको, सबैलाई एकदम पवित्र मनले सबैलाई सोच्ने, तर जस चाहिँ कहिले पाउनुहुन्न, पैसा दिएको कुरा फर्किँदैन, ध्यान दिनुहोला, अलिकति ख्याल गरेर कारोबार गर्नुहोला। सुरेश आचार्यले पनि म आज पनि वेटिङमै छु भन्नुभएको रहेछ। तपाईँको पनि पारिवारिक ठिकै देखिन्छ, कालो चिजबाट टाढा रहनुहोला, परिवारसँग बुवा आमासँग अलि परिवारको सल्लाह लिएर अगाडि बढ्दाखेरि तपाईँले राम्रो हुन्छ। गोकर्ण आचार्य हुनुहुन्छ, जन्म समय बिहान 4 बजे भन्नुभएको छ, जन्म समयले हेर्ने होइन। म त भाइ होला, यसो हेरिदिनुहोस् न भन्नुभएको रहेछ। ओके ठिकै छ, महिनाले चाहिँ भाइ हुनुहुँदो रहेछ। भाइको पनि धेरै कमाउने देखिन्छ। गोकर्ण आचार्य भाइ बुवा आमाको प्रिय नै देखिन्छ, भविष्य समग्र राम्रै छ, फलाम साधनहरू पनि फाप्छन्, व्यापार व्यवसायबाट पनि राम्रै हुन्छ। सपना गौतमले पनि धन्यवाद, हजुरको फोन नम्बर पाएँ, फुर्सदमा फोन नम्बर पठाइदिनुहोस् भन्नुभएको छ। मेरो फेसबुकमा मलाई एड गर्नुहोला, त्यही नम्बर हो, र त्यसमा भएन भने भाइबरमा पनि कन्ट्याक्ट गर्नुहोस्, नत्र फेसबुकमा पनि गर्नुभयो भने राम्रो हुन्छ। सपनाजी। अन्जु पोखरेल अधिकारीले पनि दर्शन माताजी मेरो बाबुको कस्तो पढाइ हुन्छ हेरिदिनुहोस् न भन्नुभएको छ। यो बाबु अलि अल्छी अल्छी गर्छ, पढ्यो भने त नराम्रो छैन, बहुत राम्रो छ पढाइको क्षेत्र पनि, अलि पढाइलाई ध्यान दिनु होला। अहिले जसको फोटो पठाउँदै हुनुहुन्छ। नवीन भट्टराई धन्यवाद माताजी, डिटेल्समा हेराउन चाहन्छु, कसरी होला कृपया बताइदिनु होला भन्नुभएको छ। दिउँसोतिर म्यासेज गर्नुहोला। गोकर्ण आचार्यको मैले अहिले भनिदिइसकेँ 2-3-4 मिनट अगाडि, सुनेर सेयर गर्नुहोला, सुन्नुहोला। सुरेश आचार्यको पनि भनिदिइसकेँ मैले, त्यो पनि सुन्नुहोला।
मैले त्यता कमेन्ट देखेर भनिदिएको तपाईँलाई। कल्पना ओस्ती काप्रीले पनि माताजी मेरो अर्को बच्चा हुन्छ कि हुँदैन भन्नुभएको छ। बच्चा त हुने नै देखिन्छ, एकचोटि अझ डिटेल्समा हेराएर गर्नुहोला। सन्तोष भट्टराईले पनि माताजी मेरो पनि हेरिदिनुहोस् न माताजी, हजुरले भनेको जस्तै गरेको छु, एकचोटि हेरिदिनुहोस् न भन्नुभएको रहेछ। पहिला पनि हेराउनु भएको हो कि? ओके, यो भविष्य राम्रै छ, जसको फोटो पठाउनु भएको छ तपाईँको वाइफको भन्नुभएको छ। बहुत राम्रो छ वाइफ, लक्षणको देखिन्छ। तपाईँ श्रीमान श्रीमतीको सम्बन्ध राम्रै छ, विदेशको योग छ तपाईँको पनि, होइन सबै विदेश हुनुहुँदो रहेछ। स्टार मिश्र नेपालले पनि दर्शन हजुर माताजी भन्नुभएको छ अमेरिकाबाट, धन्यवाद छ। सुरेश बस्नेतले पनि म मलेसियाबाट हेर्दैछु भन्नुभएको छ। तपाईँको पनि ठिकै छ। तपाईँले खानपानमा एक नम्बरमा सुधार्नुहोला। अर्को कुरा चाहिँ अलिकति अध्यात्म क्षेत्रलाई पनि ध्यान दिनुहोला अनि धार्मिक क्षेत्रलाई पनि ध्यान दिनुभयो भने बहुत राम्रो हुनेछ, त्योतिर पनि ख्याल गर्नुहोला। निशा श्रेष्ठले पनि नमस्ते माताजी भन्नुभएको छ। एड्रेस दिनुहोला न, म 22 दिनको लागि आउँदैछु भन्नुभएको रहेछ। ला कहिले हो कहिले? ओके, मैले भर्खर म्यासेज देखेँ, तपाईँको बच्चाको फोटो पठाउनु भएको छ, ठिकै छ। समग्रमा त्यस्तो नराम्रो केही पनि देखिँदैन। सानो बच्चा बहुत भाग्यमानी छ, विदेशको त विदेशकै योग छ, ख्याल गर्नुहोला। गोकर्ण आचार्यले धन्यवाद भन्नुभएको छ, धन्यवाद। स्टार मिश्र सबिना श्रेष्ठले पनि मैले वेटिङमा छु भन्नुभएको छ। मैले भनिदिइसकेको छु भविष्य ठिकै छ भनेर। अब समग्र डिटेल्समा त गाह्रो छ भन्नलाई। निशा श्रेष्ठले मेरो छोराहरूको बारेमा भन्नुभएको छ, मैले भनिदिइसकेँ। कान्छो छोरा बहुत भाग्यमानी छ, अर्को छोरा पनि ठिकै छ। गोविन्द आचार्यले पनि एउटा फोटो, आज त आचार्य मात्रै देख्छु त। गोविन्द आचार्यले खानपानलाई ध्यान दिनु पर्यो एक नम्बरमा भाइ, आचार्य भाइ खानपान ठिक रहेन रहेछ, जनै लगाउने मन्त्र अनुसार खाने काम पनि गर्नु पर्यो। आचार्य भाइ कहाँको हुनुहुन्छ तपाईँ? सबिना सुशील पाठकले पनि नमस्कार माताजी, मेरो भाइको नि हेरिदिनुहोस् न भन्नुभएको छ। यो भाइको पनि खानपान गर्ने यो दोष देखिन्छ, चोटपटकहरू केही अलिकति नराम्रै आइराखेको छ, अस्तिदेखि भनिराखेको थिएँ मैले। रबिन विनिता छेत्रीले पनि माताजी विदेशको बारेमा भनिदिनुहोस् न मिल्छ भने भन्नुभएको छ। विदेशको योग भए तापनि खाडी मुलुक ठुलो देश फाप्दैन, तर अहिले होइन। एकदमै धेरै हजारौँ मेसेजहरू आयो, गाह्रो पनि भयो हजुर। रोमा भारतीले पनि दर्शन हजुर भन्नुभएको छ। मैले अर्चु आचार्यले पनि हेर्नुभएको छ। अप्सरा अपुले पनि धेरै धेरै धन्यवाद भन्नुभएको छ। गोविन्द बजगाई, मैले सबैको अगाडि हेरिदिइराखेको छु, उता हेर्नुहोला। मलाई यहाँ म्यासेज एकदमै धेरै मेसेज आइराखेका छन्। होम प्रसाद घिमिरेले पनि नमस्कार माताजी, मेरो र मेरो वाइफको भन्नुभएको छ। तपाईँको पनि देश विदेशको योग छ, व्यापार व्यवसाय गर्दा राम्रो हुन्छ। अलिकति हाँकी खालको स्वभाव छ छन चाहिँ, अरूको कुरा विश्वास गर्ने भन्दा आफैमा लागि परेर हिँड्ने खालको, धर्म कर्ममा विश्वास गर्नुहुन्छ तपाईँ। व्यापार व्यवसाय तपाईँलाई राम्रो छ, राजनीतितर्फ पनि तपाईँलाई सकारात्मक नै देखिन्छ। र धेरैजनाले कल गरेर एकदमै अति डिस्टर्ब गर्नुभएको छ, प्लिज कल नगरिदिनु होला। र जसले हेरिदिनु भयो मलाई पनि अलिकति सन्चो पनि छैन, धेरै कुराकानी गर्न नसक्ने भएँ। गौतम देवी अधिकारी देवीले पनि हेर्नुभएको छ। नबिना गुरुङले पनि म पनि हजुरको पालो नै आउँदैन त माताजी, मोबाइल अफ छ भन्नुभएको छ। मेरो मोबाइल चाहिँ अफै छ, किनभने धेरै समयदेखि अफ छ, लगभग एक महिनै हुन आँट्यो लगभगै। गोविन्द बजगाईले पनि नमस्कार माताजी भन्नुभएको छ। मैले तपाईँको पनि हेरिदिइराखेको छु। मैले अघि नै तपाईँको रिटर्न हुँदैछ हुँदैन क्यास भनेको छु, त्यो डिटेल्समा हेराउनु होला। तपाईँको अब त्यो क्वेसनतिर पनि धेरै गाह्रो छ। धेरैजनाले पर्खिबसेको छु भन्नुभएको छ, अब असम्भव भयो। गौतम देवी अधिकारी देवी हुनुहुन्छ, गौतम अधिकारी देवी सिक हुनुहुन्छ। मेरो हस्बेन्डको कस्तो छ हजुर माताजी भन्नुभएको छ। तपाईँको हस्बेन्डको यसो फोटो हेर्दाखेरि अपरेसन चिरफारहरू देखिन्छ, अलि डिप्रेस तनावले चिन्ता पनि लिनुहुन्छ जस्तो छ, के हो कुनि, अलि मलाई भोलि एकचोटि हेराउनु होला। र धेरैजनाको अब कति सबै कुरा त भनेर साध्य पनि हुँदैन र यो लाइभमा सबैको आफ्नो आफ्नो इज्जत हुन्छ, सबैलाई भन्न पनि मिल्दैन र कोही कसैलाई हेराउनु मन लाग्यो भने एकदम हजारौँ म्यासेज आएका छन्, मैले भन्न असम्भव सकिनँ, अलिकति गाह्रो पनि भयो, ढाड पनि दुखिराखेको छ र मलाई पनि त्यति सन्चो छैन, हेरिहाल्नु भएको छ। बाध्यताले यसो लाइभमा आएको मात्रै हो। जहाँ जस्तो ठाउँमा हुनुहुन्छ हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आज नआएको पालो भोलि आउन सक्छ, हजुरहरूले पक्कै पनि म साथ दिनेछु। हजुरहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु यतिका समयसम्म हेरिदिनु भयो। र निलम लामाले पनि हेर्नु भएको छ, बिर्ख राजले पनि म्यासेज गर्नुभएको छ, दिपा कुँवर, रूपा थापा मगर, नबिना गुरुङ, सबिना सुशील होइन, उर्मिला जोशी, देवी खड्का, शबनम देवकोटा, उद्धव प्रसाद घिमिरे, सुशीला लम्साल, सुशीला श्रेष्ठ, रिजस मगर, धेरैजना हुनुहुन्छ, शर्मा सञ्जय, धेरैजनाको मैले म्यासेजहरू एकदमै हजारौँ म्यासेजहरू छन्। मोबाइल पनि अलिकति हिट तातिएर तपाईँहरूको म्यासेज राम्रोसँग देखिएन, माइन्ड नगर्नुहोला। जसले हेरिदिनु भएको छ धन्यवाद छ। 3 इयर्स भयो भन्नुभएको छ, 3 वर्ष त भएछ नि, नआत्तिनु होला, एक दिन त अवश्य हुनेछ। अब हजुरहरूलाई यता आउनुभयो भने त मैले टाइम दिएकै थिएँ, दिएकै छु। अब अहिले त लकडाउनमा बसेका छौँ, अहिले लगभग 2-3 महिनादेखि मैले हेर्न बन्द गरेको थिएँ। अहिले बिचमा अब यो कारणले गर्दाखेरि अहिले हजुरहरूलाई थाहा छँदैछ, विश्व लकडाउनमा छ, विश्व समस्यामा छ, सङ्कटमा छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले बुझ्नु भएको छ, मुलुकमा हामीले प्रार्थना गर्नुपर्ने समय आएको छ, अशान्ति छ, मान्छेहरू मरिरहेका छन्। भन्न मन त छैन, अब बोल्न पनि मन छैन, तर पनि बाध्यता छ। हजुरहरू सम्पूर्णलाई आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला, आफूहरू खुसी साथ रहनुहोला, भगवान्सँग यो प्रार्थना गर्न चाहन्छु। र देश विदेशमा रहेर हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्छु। र नेपालमा रहेर पनि मलाई साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जसले भाइबरमा पनि हजारौँ कलहरू आएका छन्, भाइबरको हेर्न पाएन, म्यासेन्जर पनि 2-4वटा 10-12 जनाको हेरियो होला, तर सेयर गर्नुहोला, धेरैजनाको भनिदिएको छु, सेयर गरेर हेर्नुभयो भने अझ धेरै थाहा हुनेछ। र जसले हेर्दै हुनुहुन्छ सेयर गरेर लाइक गरेर साथ दिनुभयो भने अझ धेरै हजुर अरूहरूले पनि थाहा पाउनुहुनेछ। र दीपक बसन्ती ढकालले पनि एसएमएस गर्नुभएको छ, नेपाल हिमालय सबिनले पनि हेर्नुभएको छ, खगेन्द्र प्रसाद शर्माले पनि आज नि पालो आएन भन्नुभएको छ र हजारौँले हेरिराख्नु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ जसले हेरेर साथ दिनुभयो। र आफूहरू ख्याल गर्नुहोला, सुरक्षित रहनुहोला। र नवराज बस्नेतले पनि घर फर्कन त पाउँछ होला नि माताजी, अब त झन् डर लाग्न थाल्यो भन्नुभएको छ, नडराउनु होला। शारदा कोइरालाले नि युरोपबाट हेर्नुभएको छ, सिर्जना श्रेष्ठले पनि हेर्नु भएको छ, खगुलाल सुनवारले पनि म्यासेज कमेन्ट गर्नुभएको छ। ठिकै छ, तपाईँको कमेन्ट मैले हेरिराखेको छु, तपाईँलाई विश्वास लाग्दैन भने कमेन्ट नगर्नुहोला। र धेरैजनाले म्यासेज गर्नुभएको छ, मेरो म्यासेज चाहिँ हेरिदिनु भएन भन्नुभएको छ। ल लक्ष्मी सापकोटाले पनि हेर्नुभएको छ, मुना गुरुङले पनि मेरो पालो आएन त भन्नुभएको छ, बिर्खराजले पनि म्यासेज गर्नुभएको छ, सानु छेत्रीले पनि 5 मिनट टाइम मिल्छ होला भन्नुभएको छ। दिउँसोतिर म्यासेज गर्नुहोला अनुरोध गर्दछु। र जसले हेरेर लाइक गर्नुभएको छ, सम्झिनु भएको छ, धन्यवाद भन्न चाहन्छु। र मलाई कल पनि गरिराख्नु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। कल गर्ने भन्दा सुनिदिनु भयो भने म उता लाइभमा कुराकानी गरिरहेको छु, हजुरहरूसँग बोल्न असम्भव छ भन्दै धेरैजनाले खाडी मुलुकबाट पनि एकदमै दुःख पोख्दै म्यासेज पठाउनु भएको छ भने एकदमै नआत्तिनुहोला, घरभित्रै बस्नुहोला, धेरै जमघटमा नजानुहोला, बरु गुन्द्रुक र भात खानुहोला, के छ त्यो अनुसार बरु बाँच्नको लागि त हरेक गर्नुपर्छ होइन, त्यसले गर्दाखेरि ध्यान दिनुहोला। हो हल्लाहरू साथीभाइ बोलाएर चाहिँ तास जुवा खेल्ने काम पनि बन्द गर्नुहोला भन्दै जसले पहिलोचोटि हेर्दै हुनुहुन्छ फलो गरिदिनु भएको छ धन्यवाद भन्न चाहन्छु। लाइक कमेन्ट गरिदिनु भएको छ हजुरहरू सबैजनालाई मेरो एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हजारौँ हुनुहुन्छ, साथ दिन गाह्रो छ, त्यसले गर्दाखेरि हजुरहरूले पक्कै पनि बुझ्नुहुनेछ भन्दै आज मेरो पालो आएन भनेर नरिसाउनु होला। यो पनि पहिला चाहिँ लाइभ लिन्थेँ, बिचमा छोडेको थिएँ, यसो हेल्प मात्रै गरेको हो मैले, त्यो पनि हजुरहरू के गर्दै हुनुहुन्छ डिप्रेस तनावमा नजानु होला भनेर। अरू बेला भए त म पनि भ्याउने छैन, पल पल बिजी नै छु, त्यसले गर्दाखेरि पढ्ने तपाईँहरूसँग म्यासेज गर्नेमै बिजी छु हुन त।
हेर्ने काम पनि अब कोही कोहीले सोध्नुहुन्छ, हेर्नै पर्यो, सोधेपछि भनिदिनै पर्यो र यसैमा व्यस्त छु। जसले जहाँबाट हेरिदिनु भएको छ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझ मेरो युट्युब च्यानल पनि छ, माता सबिता आचार्य, त्यो युट्युब च्यानल पनि हेरेर लाइक सेयर कमेन्ट गर्न सक्नुहुनेछ। कस्तो लाग्छ हेरिदिनु होला भन्दै एक घन्टाको अझै बढी समय भइसक्यो। पक्कै पनि हजुरहरूसँग टाइम दिन पाउँदा खुसी लागेको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ राम्रोसँग बस्नुहोला। अघि जसले सुन्नुभयो, त्यहाँ हेर्नुभयो, कमेन्ट गर्न सक्नुहुनेछ। हजुरहरूको सुनेर देख्नु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आफ्नो ख्याल गर्नुहोला अनि अरू अरूको पनि ख्याल हुन्छ भन्दै संसारभरि हेरेर बस्नुहुने सम्पूर्णलाई एकदमै धन्यवाद छ। विशेष गरेर युरोप अमेरिकामा एकदमै धेरै दुःखमा एकदम नेपालीहरू रोइराख्नु भएको छ। तर रोएर पनि केही हुने होइन, धेरै चिन्ता नगर्नुहोला। यो जे हुनु छ भएरै छाड्छ। धेरै ठुलो नोक्सान घाटा अहिले जनताको मानवीय क्षति भएको छ, एकदमै दुखी छन्। त्यसले गर्दाखेरि हजुरहरू पनि भगवान्सँग पनि प्रार्थना गरौँ आफ्नो तर्फबाट भन्दै अब चाहिँ म पनि लकडाउनमै छु, सेफ छु भन्न चाहन्छु। घरिघरि टाउको दुख्ने समस्या आउने त नर्मल छँदैछ भन्दै अब चाहिँ हजुरहरूसँग बिदा हुन चाहन्छु। हस्त, राम्रोसँग बस्नुहोला। नमस्कार, धन्यवाद हजुरलाई।